ऐतिहासिक पवित्र धार्मिक तीर्थयात्रा उत्तर गया धाम बेत्रवती। यहाँबाट होइन त तलतिर जाने, यताबाट हो र त्यताबाट हो जाने। त्यहाँ फुल के फुलले छैन, कति राम्रो फुलेको यो है, कस्तो राम्रो फुल ल। यो फुल कौन लाग्यो मलाई त्यो फुल त झपक्क कस्तो राम्रो फुलेको छ फुल। उत्तर गया धाममा फुल कस्तो राम्रो फुलेको छ ल झकमक्क। यो फुल अचम्म लाग्यो मलाई। यो फुल कुन फुल हो यो? वास्तविक यो फुल चाहिँ पत्ता लगाउन सकिएन। फुल चाहिँ गजब। आहा, ल आउनुहोस् आउनुहोस् तलतिर। बेत्रवतीको उत्तर गया धामको खोला यसरी सुसाइरहेको छ। खोला एकदम त्रिशुली खोला, बेत्रवती खोला भन्छ यसलाई भन्नु चाहिँ भन्दाखेरि एकदम ठुलो खोला छ सुसाइरहेको, आनन्द खोला छ, हेर्नु होला। उत्तर गया बेत्रवती यो के अरे उत्तर गया धाम बेत्रवतीमा चाहिँ हामी आइपुगेको छौँ। खोला यत्रो ठुलो खोला सुसाइरहेको छ।
यत्रो खोला देखिराखेर कति धमिलो आएको पानीमा।
कस्तो के अरे महसुस भइरहेको चिसो पानी खोलाको खेलाउँदा आनन्द आयो होला, शीतल आयो होला होइन?
चिसो पानी ठाउँ लाग्ने शीतल भइरहेछ।
एकदम शीतल हुन्छ।
शिवाय। उत्तर गया धाममा चाहिँ आइरहेको छौँ हामी। यहाँ चाहिँ प्रवेशद्वार भनेर चाहिँ बनाउनु भएको रहेछ। अहिले चाहिँ उत्तर गयामा शिव भगवानको चाहिँ मन्दिर, गणेशको मन्दिरहरू सबै बनाएर यहाँ स्थापना गर्नुभएको रहेछ। एकदम राम्रो राम्रो भगवानको शिवलिङ्गहरू चाहिँ स्थापना गर्नुभएको रहेछ यहाँ मूर्तिसँग।
कहाँबाट छिराउने?
त्यहीँबाट छिराइनु र त्यहाँ खस्यो खस्यो। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
बलियामा छेउबाट घुम्नुपर्ने त।
कसले भने यताडै हो। ओम नमो शिवाय, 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 ओम नमो शिवाय। यो चाहिँ उत्तर गया धाममा चाहिँ हामी घुमिरहेका छौँ। अहिले चाहिँ यहाँ बोर्ड पनि बनाएर स्थापना गर्नुभएको रहेछ। एकदम राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि आउनु होला, वर्षमा मेला लाग्छ।
सक्यो कि
हो घाम 12 बजे, 12 त होइन, ए जाउँ जाउँ।
12 बजे 12-1 बजे घामै।
खुर्किलो चाहिँ यहाँबाट आउने बाटो चाहिँ यस्तो छ। मैले बाटोको भिडियो बनाउँदै गइरहेको छु। थोरै यो ओर्लिने बाटो चाहिँ उत्तर गया धाममा ओर्लिने बाटो। यताबाट यो आइसकेपछि यहाँ फेरि खुड्किलो उक्लिनु पर्ने हुन्छ। यो चाहिँ ओर्लिने र उक्लिने। म चाहिँ तलबाट माथि आइरहेको छु। यो म उक्लिने खुड्किलो हो। ठ्याक्क रोडमा चाहिँ रोड छेउको खुड्किलो आइरहेको छु। यो रोड छेउको खुड्किलोबाट चाहिँ ओर्लिनु पर्ने हुन्छ उत्तर गया धाम जानलाई। माथि चाहिँ जय सीताराम भनेर लेखिरहेको छ, माथि जय सीताराम भनेर यो बोर्ड छ। यहाँबाट चाहिँ ओर्लेर तलतिर जानुपर्ने हुन्छ उत्तर गया धाममा। ल, यो खुड्किलो हो। मेन रोड भनेको चाहिँ यता यो हो। यता ठ्याक्कै स्कुटर यता लगाइरहेको ठाउँ चाहिँ यताबाट आउनुपर्छ। बेत्रवती भन्छ मेन रोड यो। यताबाट सिधो त्यताबाट आयो भने चाहिँ यताबाट आउँदै जानुपर्ने हुन्छ अलिकति। यताबाट गयो सिधो उँभो देखेर त्यो चाहिँ उता धुन्ची जाने बाटो हो त्यो चाहिँ माथि चाहिँ।